नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सुन्तली नानी, अफिस जाने टाइम भयो नाइ?
अफिस नजाने बैतडी बा।
किन नजाने होला नानी?
अफिस गयो नि घाम ताप्ने हो, यहाँ बसे नि घामै ताप्ने हो। अब गाउँका महिला दिदीबहिनीले खोल्या सहकारी, लौ त दुई चार पैसा जम्मा गरिदिउँ त भन्ने कोही भएनन्। कि बैतडी बाजे सहकारीमा पैसा जम्मा गर्न हिँड्नु भा?
मसित कहाँबाट पैसा हुने नानी, म त बिरामी मान्छु। मेरा त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ नानी, साह्रै गाह्रो भयो मलाई। बरु यसो कति पैसा छ भने थोडा बहुत दिनु पर्यो बा।
अच्छा, छैन बाजे छैन। अब मेरो पनि कन्जा यतै दुखन्छ, कन्जा उतै दुखन्छ, कन्जा यतै दुखन्छ।
यस्तो बिरामी मान्छेले सक्षम महिला उद्यमशील सहकारी संस्था कसरी चलाउँछ, हँ?
तिम्रा उमेरका मान्छेले जसरी मुलुक चलाइरहन् म नि त्यसरी नै सहकारी चलाउँछु।
हेर नानी, अब त्यसरी चलाएर भयो नै, सक्षम मान्छेले नै मुलुक चलाउनु पर्यो।
सक्षम मान्छेलाई त चलाउन दिन पर्यो नि, असक्षमले छोड्दै छोड्दैनन्।
कुरो सही हो नानी। खै त तिम्रो सल्लाहकार देख्दै देख्दैन, कता गया छ?
हेर न बैतडी बाजे पनि, अब सल्लाहकार जस्तो मान्छे घरमा बसेर हुन्छ, गाउँमा हल्ला गर्न गइरहेछन् नि।
होइन, कहाँबाट चिसचिस गर्छ? अब त्यहाँ कुन्यौबाट आइरह त।
कहाँ कुन्यौबाट हुनु नि, भित्र छुचुन्द्रोले हो क्या भाइ?
हुन्छ, भित्र छुचुन्द्रोले कराएको यतापट्टि चिसचिस गर्छ।
होइन भने आवाज ठोकिएर हो क्या भाइ?
ठोकिन्छ आवाज।
कहिलेकाहीँ हे भनेर कराउँदाखेरि आवाज ठोकिएर कहाँ कहाँ सुनिन्छ नि, त्यस्तै भए हो क्या भाइ। छुचुन्द्रै करायो। हेर त, छुचुन्द्रो कराएर आज रातभरि सुत्या छैन। एकचोटि गएर भित्र हेर्न बरु।
कहाँ चाहिँ होला त त्यसलाई भनी जाने।
माथि फुर्के डाँडामा भेटौँला है।
हो? ल, तुरुन्तै आइहाल है प्याकु। ए, कसरी हाँस्यो, म त मर्छु कि क्या हो?
मुसे खोइ, धुर्मुसे। ओ दिदी, धुर्मुसे खोइ, धुर्मुसे खोइ।
कहाँबाट यहाँ धुर्मुसे आउनु र खोइ भनेको?
कहाँबाट धुर्मुसे हुनु रे? अनि धुर्मुसे नभए त्यो मर्छु क्या भन्ने आवाज चाहिँ कहाँबाट आयो? के हाम्रो घरको भैँसीले मर्छु क्या भन्छ? मैले भित्र आवाज सुनिरहेको छु है दिदी।
आवाज ठोकिएर होला क्या? उसको घरमा मर्छु कि क्या हो भनेको ठोकिएर यहाँ सुन्या हो।
फुर्के डाँडा त छिटो छिटो जानु पर्यो नि।
ए,
लखर लखर कुदेको? उहाँ हरिरत्न साहुको जग्गा नाप्नु पर्ने भयो क्या, नाप्ने मान्छे कोही पनि भएन। ल खुरुक्क हिँडिहाल त।
ल हिँडिहाल त।
कहाँ जग्गा नाप्न जानु? उहाँ सुन्तलीलाई घर पखाला लाग्यो अरे, म त घर जान लागेँ।
ढाँट्छस्? भर्खर तेरो घरमा गएर आएको हामी।
तिमीहरू यता आउन लाग्यो होला नि त।
नचाहिने कुरा नगर त। ल खुरुक्क हिँडिहाल।
कस्तो जबरजस्ती
हल्ला नगर, हल्ला नगर, हल्ला नगर।
कानै लग्यो कि क्या त्यसले मेरो?
के क्या कान लानु, यो नाक हो त तिम्रो?
ए
त्यही छ त कान, अलि मजाले समात्नु पर्दैन थियो?
यही छ।
अब तिम्रो जग्गा तिमी आफै नाप, म सक्दिनँ।
त्यसो नभन न मान्द्रे।
त्यसो नभन।
उहाँ प्याकुली फुर्के डाँडा आइसक्यो अरे, कस्तो हुने नि? यो सुन्तली यहाँ किन? बर्बाद।
अब होइन, यो प्याकुली किन यहाँ ढली? केही न केही रहस्य हुनुपर्छ भाइ। ए कुरो यस्तो पो रहेछ, यिनलाई त म के गर्नु नि? तँलाई प्याकुली, प्याकुली है।
तिमी त पृथ्वीकै भार हो दिदी, तिम्रो कारणले गर्दा आज म यो गाउँबाट विस्थापित हुनु पर्ला जस्तो भयो। त्यही भएर तिमी खुरुक्क घर गइहाल त। अब चेङ्गे चाहिँ गरिरहने खै मेरो दिदी?
ऊ अब दिदी हो, दिदीले गर्छिन्, दिदीले के गर्छिन् त भन्दा भाग्ने काम गर्छिन्। अब कोसँग भाग्ने काम गर्छ भन्दा दर्शनीसँग भाग्ने काम गर्छ।
ए भाग्छ तसँग? अहिले भर्खर यहीँ भएको दिदी, अहिलेका अहिले कहाँ हराइ यहाँ?
ऊ अब हराएको हो, हराउनेले गर्छ। हराउनेले के गर्छ त भन्दा बेपत्ता बनाउने काम गर्छ। तेरै कारणले बेपत्ता भएको हो, खुरुक्क निकाल त।
ए मैले निकाल्न पर्ने? ल च्याट्टालाई निकाल।
ऊ अब कुटाइ हो, कुटाइले गर्छ। कुटाइले के गर्छ त भन्दा दुख्ने काम गर्छ।
धन्न रुखा चढेर बाँच्यो, नत्र आज सुन्तलीले प्याकुली काण्डले सिद्धाउँथ्यो मलाई त।
धुर्मुसे बर्बाद भयो, बर्बाद।
बर्बाद भयो? रामकली भाउजूले गाला रन्किने गरी हानिन् कि क्या हो तिमीलाई?
भाउजूले गालामा हाने भए त एकछिन दुख्थ्यो, ठिक हुन्थ्यो। यहाँ त सोच्दै नसोचेको घटना भयो।
के भयो?
हनुमानले प्याकुलीलाई भर्खर बिहे गरेछ। मङ्गली झगडा गरेर बिहान मात्रै माइत गएको थियो अरे, यता प्याकुलीलाई मन्दिरमा लगेर बिहे अरी घरमा भर्खरै भित्र आएछ। मलाई 4 चोटि उक्क उक्क भयो, मलाई यो खबरले 15 चोटि उक्क उक्क भएको थियो।
एक घन्टा अघिसम्म त्यो प्याकुली मेरै थियो, एक घन्टाको बिचमा के बज्र पर्यो यो मलाई? मार्साब मलाई त विश्वासै लागिरहेको छैन भने।
हजुर, कस्तो विश्वास भएन? विश्वास नभए हेर्न हिँड्न त। लै
हैट, कहाँ तिमी प्याकुली, कहाँ त्यो मङ्गली, कहाँ तिमी मखमली, कहाँ त्यो जङ्गली।
मेरो हन्नु।
हैट, स्वर्गीय आनन्द पो आयो घाटे।
साहब, यो हुन सक्दैन।
अलि हतार हतारमा बिहे गरियो, अब जन्ती जान नभ्याए पनि भोजमा आउनु पर्यो निम्त है।
प्याकुली होइन, यो हनुमानेको घरमा स्वास्नी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तिमी फेरि यसैसँग बिहे गरेर आउने?
बिहा नगरेर के गर्नु त? तपाईँहरू चाहिँ अविवाहित हो र? मलाई माफ गर्नुहोस् है, मन त मलाई तपाईँहरू तिनैजनासँग बिहे गर्ने थियो नि, तर मिल्दो रहन्छ।
उहाँ फेसबुकमा 5जना दाजुभाइ कि एउटै स्वास्नी भनेर फोटो हाले पनि त देखिरहेको थिएँ नि मैले।
हेट, त्यो फेक आइडी हो, फेसबुकको कुरो सुनेर हुन्छ? प्याकु जाऊ, देवरहरूलाई चिया खान्छन् होला, बनाइदियो।
पर्दैन पर्दैन भाउजू, भाउजू भन्नु आएछ यो मेरो मुख त नि। ल जे भए पनि सुखद दाम्पत्य जीवनको शुभकामना। भुइँचालो जानु गइहाल्यो।
हैट, जाने बेलामा दाजु भाउजूलाई नमस्कार नगरिकन जाने?
नरिसा धुर्मु नरिसा, मार्छ यसले।
खाना खाने होइन श्रीमानज्यू?
श्रीमानज्यू, हैट, अब त बाँचिँदैन होला कि क्या हो?
हरबे हरे हरे कफलकी डाली, कफलकी डाली ठौर ठौर बाङ्गी, माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तैबरली नाङ।
हाम्रा यो गाउँमा नयाँ मान्छे को आया हुन्?
ससुरबा ढोक गरे हुन्।
भाग्यमानी ज्वाइँ साहब, को नयाँ मान्छे आयो भन्ने त हाम्रै ज्वाइँ साहब रहेछन्। ज्वाइँ साहब हिजो भित्रै कुरा गर्दौँ, हिजो। ज्वाइँ नारायण आस, तमी आया मलाई त साह्रै खुसी लाग्यो। बस।
ससुरबा, तमी धेरै बिरामी भए हुन्, मैले सुने हुन्, तप दकुरेर म आया हुन्। तमीलाई क्या भए हुन्?
मलाई त बिराम भएको धेरै भयो। मलाई त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ।
हाँ बड्डा, हाँ बड्डा, हाँ हाँ हाँ, मैले थाहा पाए हुन्। कन्जा यतै दुखन्छन्, कन्जा उतै दुखन्छन्, कन्जा यतै दुखन्छन्, सबै थाहा भए हुन्। नदुखेका ठाउँ कुनै पनि नै भए हुन्। हाँ बड्डा, तम चिन्ता नगरे हुन्, तम्रो उपचार हम गरे हुन्।
यिनको दीर्घ रोग हो के, कहिले निको हुँदैन, यस्तै हो यिनी। नौला मान्छे देखेर भित्र छिरिया हो, यसो परिचय पाऊँ न त, परिचय गरौँ। मलाई चाहिँ बान्द्रे नारायण भन्दा सबैले चिन्छन् है यो ठाउँमा।
हाँ बड्डा, हाँ बड्डा, हाम्रो नाम रामकृष्ण ठगुन्ना हुन्।
कस्तो नाम पनि रामकृष्ण ठगुन्ना, ठगेर गन्ने भएको हुनाले ठगुन्ना हो कि क्या हो?
अहिले एक झ्याप्पो हानेर दुईचोटि लडाइदिउँ ल। यिन मेरा ज्वाइँ नारायण हुन्।
ज्वाइँ नारायण नमस्कार है।
यिम्रो घर अछाम हो। अहिले भारतको गोरखपुरबाट म ससुराबाला भेट्नु आया।
धन्न समयमै आउनुभएछ, नत्र बुढालाई एकैचोटि घाटमा मात्र भेट हुन्थ्यो। ज्वाइँ नारायण, म पनि भारतको धेरै ठाउँमा घुमेको छु, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, पन्जाबमा त कति बसे कति बसे। तपाईँ खास गोरखपुरमा चाहिँ के गर्नुहुन्थ्यो?
हाँ बड्डा, गोरखपुर में काम करने से पहले हम मणिपुर में काम करे हम।
आइयो,
मणिपुर को जंगल में काम करे हम। जंगल में पूरा से पूरा कालिज पाया हम। कालिज खाने के लिए एक दिन जंगल में गया हूँ, रुख में कालिज देखा हुन्, ढुङ्गाले यताबाट मैले हाने हुन्, काली त पक्लकै झरे हुन्। उसके बाद कालिज मारे थाहा पाया हुन्, जागेर च्याट भया हुन्।
अनि त्यसपछि नि?
हाँ बड्डा, त्यसपछि मात्रै गोरखपुर में काम गरे हम।
त्यही त, गोरखपुरमा चाहिँ के गर्नुहुन्थ्यो?
गोरखपुर में हम रेलको चक्का में हावा हाल्ने काम गरे हम।
रेलको चक्कामा हावा हाल्ने? रेलको चक्कामा नि हावा हाल्छन्? हावा पुरा गर्ने? हामीलाई केही थाहा नभए यस्तो गर्ने? त्यत्तिकै मान्छेलाई बेकुफ बनाउन खोज्ने।
होइन ज्वाइँ नारायण, तमीले साँच्चै गफ दिया हो कि के हो?
हाँ बड्डा, हमको पता नहीं चला।
हो, अब टेन्सन हो, टेन्सनले गर्छ। टेन्सनले के गर्छ त भन्दा टाउको दुखाउने काम गर्छ।
अहिले आएर यो मान्छे मलाई ठेलान छोड है, तँ दर्शनै पनि मसँग नबोल।
हो, अब नबोल, नबोलले के गर्छ त भन्दा मुख बन्द गर्ने काम गर्छ।
राजु माट साहब, दिदीले ठरे बनाइन होइन त? अब के गर्नु माट साहब, गन्ध मात्रै थियो भने त सेन्ट छर्केर पनि तलाउनु हुन्थ्यो नि, दुर्गन्धै भएपछि केही लाग्दो रहन्छ।
श्रीमानज्यू, बिहे गरेर कतै हामीले गल्ती त गरेनौँ?
है, मायामा कहिले पनि गल्ती हुँदैन प्याकुली।
मङ्गली दिदी आएर मलाई घरबाट निकालिदिनु भयो भने नि।
है, त्यसलाई मैले हिजै निकालिदिइसक्यो, अब त्यो फर्केर आउँदैन। आयो भने त्यसको खुट्टा सुट्टा भाँचेर टुक्रा टुक्रा पारेर फ्यालिदिन्छु। तिमी ढुक्क हो न प्याकुली, तिमी त अब यहाँ बसिसक्यौ, त्यो कहाँ बाहिर पुगिसक्यो। यही बेला कसले फोन गर्यो? हेलो,
आन्दा, अब मेरो ज्वाइँ बोल्दैछ कि को बोल्दैछ तँ?
ज्वाइँ बोल्दैछ हो। अनि तपाईँ को हो?
लु अब तिम्रो ससुरा पो बोल्दैछ त म त।
ससुरबा ढोक गरे है।
आन्दा लु भाग्यमानी भएस् कि ज्वाइँ, म त नराम्रो नराम्रो हल्ला पो सुन्दैछ त ज्वाइँ। मेरो छोरी मङ्गली माथि तैँले सौता हाल्यो रे कि, मलाई त झनक्कै रिस उठ्यो कि, अन्त फोन पो गरेको त।
कहाँ ससुरबा, कहाँ सौता हाल्नु नि, हल्ला मात्रै हो।
नचाहिँदो कुरा नगर्दा त्यहाँ। अब नचली पात कहाँबाट हालिन्छ? अब तँलाई त म काट्जा, तँलाई त त्यो खुकुरीमा रागातै नलाग्ने गरी चर्लाक्कै काट्जा, म चर्लाक्कै काट्जा। तँलाई काट्नका लागि एकजनालाई त मैले पठाइदिइसक्यो तेरो घरमा, तेरो घरमा आइसक्यो होला, त्यति जानकारीलाई मैले फोन गरेको।
अब देख्छ नि भातेले।
प्याकुली, तिम्रो र मेरो बिहे भएको मङ्गलीको बाउले थाहा पाएछ, मलाई काट्ने मान्छे पठाएको। तिम्रो र मेरो बिहे फिर्ता, तिमी घर जाऊ।
के रे बिहे फिर्ता रे? बिहे गर्ने बेलामा गर्ने, अहिले फिर्ता भनेर पाइन्छ? म त तिमीलाई ज्यान जाला छोड्दिनँ, बरु काटे पनि सँगै काट्दिउँला। जान्न म त।
जाऊ भनेपछि जाऊ न।
नाइ जान्न के त?
कालु दादा भन्छन् मलाई।
काट्न आएको होइन, ल काट त हेरौँ।
स्वास्नी भई भई अर्को स्वास्नी ल्याउने भइस छैन त।
मैले होइन, ऊ आफै आएको हो।
काटी चाहिँ नहाल भनेछ तेरो ससुराले। बहु बिहे गर्नु।
हनुमाने प्याकुली भाउजूले गर्दन थिच्नु भयो क्या हो तर्सिस त?
हैट, के को प्याकुलीले हुनु नि, मङ्गोलीको बाउले मलाई काट्न मान्छे पठाएर छ, धन्न काट्न चाहिँ काटेन। हेर धुर्मुसे, मलाई त्यो प्याकुली चाहिँदैन, तिमी आफै लैजाऊ।
हैट, अर्काकी स्वास्नी पनि लान्छु होला म। छन चाहिँ अहिले प्याकुली कहाँ छ त? प्याकुली
धुर्मु, म बर्बाद भएँ।
मलाई पहिल्यै थाहा थियो त्यो हनुमानेसँग बिहे गर्दा यस्तै परिणाम हुन्छ भन्ने कुरो। तर केही छैन प्याकुली, म छु नि तिम्रो लागि, म मर्या छु। सुन्तली, उसलाई हनुमानले कुटेछ कि म थर्काउन गएँ है।
तँलाई प्याकुली भाइरस, तँलाई मैले कतिचोटि सम्झाइसकेँ, तैँले त समाजमा विकृति नै ल्याइस्। तँलाई नारीको नाउँमा कलङ्क, तँलाई अब पनि यो गाउँमा फेरि देख्नु पर्यो भने बवाल गरिदिन्छु त्यहाँ।
जाडोमा खोल्न जान सकिँदैन, जाडोमा माछा त मारे मारे भयो, गाउँतिर डुल्यो हिँड्यो यत्तिकै भयो अब। ल ओहो खड्काजी,
कता पुग्नुभयो तपाईँ?
यतै छु,
होइन, यत्रो समयसम्म तपाईँ जिउँदै हुनुहुन्छ मान्छे?
जिउँदै त छु त खड्काजी, तपाईँ त हुनुहुन्छ, म हुन्न त। अनि यत्रो दिनसम्म कहाँ हराउनु भएको थियो?
अनफर्चुनेटली म हाफ वर्ल्ड टुरमा निक्लेको थिएँ मान्छे, हाफ वर्ल्ड टुर अङ्ग्रेजीमा भनेको मुन्नु भएन जस्तो छ। आधा संसारको भ्रमणमा निक्लेको थिएँ, आधा संसार। आधा संसार घुमिसक्दा के कुराले चाहिँ मलाई विरक्त बनायो भने नि मान्छेले, मान्छेले आफ्नो संस्कार त भुसुक्कै बिर्स्याएर छन् हौ, भुसुक्कै बिर्स्याएर छन्। साह्रै विरक्त लाग्यो। मान्छेसँग भेट गर्दाखेरि हेलो सर नमस्कार, यस्तो नमस्कार हुन्छ?
त्यही त,
नमस्कार गरे कि धारे हात लाएर खसी काट्न लाग्यो मान्छेले। म त छक्क पर्छु, मान्छेले किन यसरी आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो संस्कारलाई बिर्से होलान् मान्छेले, भन्नु न तपाईँ।
किन किन खड्काजी, यो संसारमा संस्कार बुझेको मान्छे भने तपाईँ एउटा मात्रै हो जस्तो लाग्छ मलाई।
यो कुरा साँच्चै हो, कन्फर्म हो मान्छे?
कन्फर्म हो खड्काजी। ल
तपाईँ जातिको मजाको मान्छे आजसम्म मैले देखा पनि थिइनँ र देख्नु पनि नपरोस् मान्छेले।
अब हुन त म मजाकै मान्छे हो के खड्काजी, तर यो प्याकुली दिदीको टेन्सनले गर्दा एकदम टाउको दुखिरहेको के। यो टाउको दुखेको भुलाउने चाहिँ कारण के होला त?
टाउको दुखेको भुलाउने भन्दा पनि टाउको दुखेको निको पार्ने उपाय के होला भन्न खोज्नु भएको होला होइन तपाईँले?
हजुर हजुर।
जब तपाईँको टाउको दुख्छ, तपाईँलाई एकदमै धेरै तनाव हुन्छ भने अरू केही गर्नु पर्दैन मान्छेले।
हजुर हजुर।
आँखा चिम्म गर्ने, हात माथि लाने, आँखा चिम्म गरेर हात माथि लगिसकेपछि यसरी 15 मिनट जति आँखा चिम्म गरेर यस्तै गरिरहनुहोस् मान्छेले, तपाईँको टाउको दुखेको त चिलीमै फर्किन्छ हौ, चिलीमै फर्किन्छ।
चिम्म, माथि, 15 मिनट स्याक स्याक
15 मिनट। ल ल स्याक स्याक गर्नु, ल गरिरहनुहोस् है, अहिले म आउँछु।
हुन्छ।
मलाई सिद्ध्याउनलाई मुरमुरे हो क्या हो यो बल्छी? हैट। हैट, मास्टर पनि। हैट, आज त मलाई सबैजना मिलेर सिद्ध्याउने नै भयो नि। यो प्याकुली काण्डले मलाई बिताउने नै भयो।
खोइ ए ठिक्कै यो बुवासो पो रहेछ, अहिले एकै खेपमा दिएर जुङ्गा सुङ्गा चरा त निकालिदिन्छु नि फेरि।
बान्द्रे मलाई बचा यार, मैले प्याकुलीलाई छोडिदिइसक्यो, तर गाउँलेहरू सबैजना मिलेर बाटो बाटोमा बसेर रिसले मुरमुरेर स्याक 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 गर्दैछ।
हे तेरी, तँलाई कहाँ स्याक स्याक गरेको त? त्यो त संस्कार गुरु खड्काजीले तनाव मुक्त हुने योगा सिकाएको, त्यति पनि थाहा छैन। उद्यान
त्यत्तिकै डराएर। हैट।
जे गरे नि सुख छैन ए मेरी बासै